नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। सफलताका सिद्ध तरिकाहरू आज मैले तपाईहरुसँग सेयर गर्दैछु। कल्पनाले भविष्यलाई वास्तविकतामा बदल्न सकिन्छ। यस पुस्तकको यो महत्त्वपूर्ण अध्याय पनि हो। हामीले त्यो पुस्तक को होला, कुन पुस्तक होला लागिराखेको होला, मनले हारे हार जिते जित, दिपेन्द्र शाहद्वारा यो लिखित पुस्तकका विभिन्न कुराहरू मैले पाएका कुराहरू मैले तपाईहरुसँग सेयर गर्दैछु। यस अध्यायलाई गहिराईपूर्वक बुझ्नको लागि हामीले निम्न कुराहरू स्मरण गर्नुपर्ने हुन्छ र ती नम्बर बाई नम्बर मैले तपाईहरुसँग सेयर गर्दैछु। हाम्रो मस्तिष्क मानसिक चलचित्रको एक भण्डार हो। हाम्रो मस्तिष्कले हाम्रो मानसिक चित्र अवचेतन मनको पर्दामा देखाउँछ। यी मानसिक चित्रले अवचेतन मनमा स्थायी अस्थायी प्रभाव पार्छ। हाम्रो अवचेतन मनले निष्पक्ष रूपले यी तस्बिरहरूलाई प्रयोगमा ल्याइरहन्छ। अर्थात् मानसिक चित्रले हाम्रो जीवनलाई नियन्त्रित गर्छ। यी मानसिक चित्रहरूले हाम्रो भविष्य सुनिश्चित गर्छ, किनकि यसले हामीलाई नियन्त्रित गर्नुको साथै व्यक्तिगत सम्पर्क, जीवन लक्ष्य, आर्थिक र सामाजिक आवश्यकताप्रति आकर्षित गर्छ। अब हामी यस स्मरण प्रक्रियालाई यही समाप्त गर्छौँ, तर उपयुक्त कुरा दोहोऱ्याइरहनुहोस् जसलाई तपाईलाई याद राखिराख्नुहोस्। हामीले हाम्रो वरिपरिको वातावरणलाई हाम्रो आँखाले देखेको वा कानले सुनेको कुनै सबै मानसिक चित्रहरूमा परिवर्तित हुन्छ, तर यी चित्रहरू कमजोर हुन्छन्। कल्पनाद्वारा निर्मित मानसिक चित्र शक्तिशाली हुन्छ। यसकारण हामी जोसुकै वातावरणमा रहेर पनि हाम्रो कल्पना शक्तिले बढी शक्तिशाली मानसिक चित्र विकसित गर्न सक्छौँ। हो, हामी मानसिक चित्रलाई कल्पना शक्तिद्वारा नियन्त्रित गर्न सक्छौँ। यसै प्रकार हामी मानसिक चित्रमा मजबुत काल्पनिक छविद्वारा भविष्य नियन्त्रण गर्न सक्छौँ। यसकारण मानसिक चित्रमा धन सम्पदाको कल्पना गर्नुहोस्, बारम्बार गर्नुहोस्, यसलाई तपाईँ निश्चय पनि धनाढ्य बन्नुहुनेछ। मानसिक चित्रमा सफलताको कल्पना गर्नुहोस्, बारम्बार गर्नुहोस्, लगातार गर्नुहोस्, तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। मानसिक चित्रमा प्रसिद्धको कल्पना गर्नुहोस्, बारम्बार गर्नुहोस्, लगातार गर्नुहोस्, तपाईँ अवश्य पनि प्रसिद्ध बन्नुहोस्। मानसिक चित्रमा नेतृत्वको कल्पना गर्नुहोस्, बारम्बार गर्नुहोस्, लगातार गर्नुहोस्, तपाईँ निश्चय पनि नेतृत्वशाली बन्नुहुनेछ। वास्तवमा उपयुक्त प्रक्रिया हाम्रो जीवनमा जीवन मार्गदर्शन प्रणाली विकसित गर्नको लागि हो। मनोविज्ञान अनुसार यस चरणबाट हामी आफ्नो दृष्टिकोणलाई एक दिशा प्रदान गर्छौँ र कल्पना गरेको वस्तु प्राप्त गर्नको लागि एक मार्ग प्रशस्त गरी यसलाई हासिल गर्न जुट्छौँ। हामीले गरेको कल्पनाले हामीलाई केही गर्नको लागि मार्गदर्शन गर्छ, तर हामी कल्पनाप्रति जवाफदेही भयौँ भने मात्र मार्गदर्शन मिल्छ। हाम्रो राम्रो कल्पनाले हाम्रो मस्तिष्कमा नकारात्मक कल्पना आउन रोक्छ। हाम्रो राम्रो कल्पनाले राम्रो मानसिक चित्र बन्छ। राम्रो मानसिक चित्रबाट राम्रो दृष्टिकोण बन्छ। असल दृष्टिकोण व्यवहारमा लागू गर्नाले हाम्रो क्षमता वृद्धि गर्छ र पूर्ण क्षमताबाट कर्म गर्नाले सफलता प्राप्त गर्न सकिन्छ। यसकारण कल्पनाबाट भविष्यलाई वास्तविकतामा बदल्न सकिन्छ। हामी एक उदाहरण लियौँ। यस उदाहरणको पात्र हामीले बन्नु छ र पात्रले जे कल्पना गरिरहेको छ हामीले त्यो कल्पना गर्नुपर्छ। कल्पना गरेपछि आफ्नो दृष्टिकोण वा मानसिक परिवर्तन महसुस गर्नु छ। यो महसुस हुँदा हामीलाई आफ्नो कल्पना शक्तिको आभास हुनेछ। यस कल्पनाको पात्र अद्वितीय श्रेणीमा पास हुने स्नातक छात्र हो, जो अहिलेसम्म सफलताको तरिकासँग अनभिज्ञ थियो, तर अब उसलाई असल कल्पना शक्तिको महत्त्व थाहा भयो। उसले यस वर्ष म कक्षामा प्रथम हुनेछु भन्ने कल्पना भएन। साथै बैंकको प्रतियोगी परीक्षामा पनि ऊ उत्तीर्ण हुनेछ र स्नातक हुने बित्तिकै एक बैंक अफिसर बन्नेछु भन्ने कल्पना पनि गर्यो। ऊ दैनिक बैंक जान थालेको कल्पना गर्छ। उस कल्पनालाई ऊ दोहोऱ्याइरहन्छ। यस कल्पनाले दिमागमा भरिएको ऊ आफैलाई हास्यात्मक महसुस गर्छ, तर यो कल्पनाले उसको मन मस्तिष्क घेरिसकेको छ। ऊ आजको स्थितिसँग सम्झौता गर्न तयार छैन। आजको स्थितिले उसलाई चिन्तित बनाउँछ। उसित यस चिन्ता हटाउने कुनै उपाय बाँकी रहन्छ। ऊ साथीसँग गफगाफ, चलचित्र वा टिभी हेर्ने तथा बढी सुत्ने समयलाई कटौती गरी अध्ययनमा समय लगाउँछ। यदि हामीले यो पात्र आफैले राखेको हो भने निम्न अनुसार हामी अनुभव गर्न सक्छौँ। एक नम्बरमा कल्पना सुरुमा हास्यात्मक हुन्छ। दुईमा कल्पना गहिरो भएमा मात्र सोच नियन्त्रण गर्छ। तीनमा कल्पना जति गहिरो हुन्छ त्यति नै बेचैनी अनुभव हुन्छ। चारमा बढी बेचैनीको अनुभवबाट आशा निराशामा अनुभव हुन्छ। आशा अथवा निराशा दुवैले सकारात्मक व्यक्तित्वलाई कर्मको लागि बाध्य बनाउँछ। छमा कर्म गर्ने इच्छाबाट असल परिणाम देखिन थाल्छ। सातमा इच्छित परिणाम आउन थालेपछि काम गर्न अझै जोस तथा जागर बढ्छ। आठमा उपयुक्त अनुभव बाहेक कुनै अन्य नयाँ सकारात्मक अनुभव पनि हुन सक्छ। अब हामीले कल्पनाको शक्ति बुझिसकेका छौँ भने किन राम्रो कल्पना नगर्ने? भविष्य आफ्नो मानसिकता अनुरूप बदल्न नजुट्ने। लक्ष्य आदेश। भर्खर हामीले कल्पनाबाट भविष्यलाई वास्तविकतामा बदल्ने बारेमा थाहा पायौँ र पछिल्लो अध्याय हामीलाई कल्पनाले कुनै न कुनै हदसम्म हाम्रो भविष्यलाई नियन्त्रित गर्छ, किनकि कल्पनाले हाम्रो दृष्टिकोण बदल्छ भन्ने अनुभव भयो। यस क्रममा हामीले कल्पनाको गहनता पनि आवश्यक छ भन्ने जान्यौँ। कल्पना कसरी गहन छ? गहन कल्पनाले गहिरो मानसिक चित्र बन्छ र यही मानसिक चित्र हामी अवचेतन मनमा गएर हाम्रो जीवनलाई नियन्त्रित गर्छ। तर गहिरो कल्पना केवल सोचले मात्र हुँदैन, त्यसको लागि हामीले लक्ष्य, आदेश, गोल, कमान्ड जरुरी बनाउनु पर्छ। यो लक्ष्य आदेश हामीले हरेक पटक यस कल्पनालाई सोच्न लाग्ने समयको बचतमा उपयोगी सिद्ध हुन्छ। यदि हामीले जीवनको लक्ष्यलाई एक लक्ष्य आदेशमा ढाल्यौँ भने यो लक्ष्य आदेशको अगाडि आउने बित्तिकै हाम्रो मस्तिष्क पटलमा जीवन्त हुन्छ। हाम्रो अवचेतन मन 24 घण्टा, पुरा हप्ता, पुरा महिना, पुरा वर्ष, पुरा जिन्दगी नरोकिकन काम गरिरहन्छ। सामान्यतया हाम्रो चेतन मन 24 घण्टामा एकपटक आरामको स्थितिको बाध्य छ। वास्तवमा यो क्षमता बढाउन पनि सकिन्छ। हाम्रो अवचेतन मनमा पहिलेदेखि नै काम हुन्छ, जसलाई हामीले आफ्नो महत्वाकांक्षाको अस्पष्ट मानसिक तस्बिर दियौँ भने यो अस्पष्ट तस्बिरलाई काममा ल्याउन सक्दैन र केही अस्पष्ट तस्बिरबाट भ्रमित हुन्छ। यही भ्रममा हामी अवचेतन मनले हाम्रो जीवनको नियन्त्रण प्रणालीलाई स्पष्ट आदेश दिन सक्दैन। यसकारण हामीले आफ्नो कल्पना शक्तिलाई एक राम्रो मानसिक तस्बिरमा बदल्नका लागि गोल कमान्ड अर्थात् लक्ष्य आदेशको सहारा लिनुपर्छ। लक्ष्य आदेश के हो? हाम्रो कल्पनाको उडानलाई केही शब्दमा या वाक्यमा बाँध्ने लक्ष्य आदेश हो। यदि लक्ष्य आदेश हाम्रो अवचेतन मनलाई बारम्बार गहिरो रूपमा दिइयो भने अवचेतन मनभित्र यो आदेश व्याप्त हुन्छ। लक्ष्य आदेश गहन भयो भने हाम्रो मानसिक तस्बिर गहन बन्छ र हाम्रो लक्ष्य आदेशको शक्ति बढ्छ। लक्ष्य आदेशमा निहित हाम्रो शक्तिले शब्द त्यस गहनलाई हाम्रो अवचेतन मनमा प्रभाव पार्छ। हाम्रो अवचेतन मनले हाम्रो चेतन मस्तिष्कद्वारा सोचेको तस्बिर देख्छ। यसकारण हामीले एक लक्ष्य आदेश बनाउनु छ। यसलाई बढीभन्दा बढी दोहोर्याउनु पर्छ। हामी यो काम एकान्तमा, दिनमा, रातमा या कुनै समय 15 देखि 20 मिनट खर्च गर्न सक्छौँ। उदाहरणको लागि मलाई धन सम्पत्ति चाहिन्छ भन्ने लक्ष्य आदेश बनाउनु भयो भने त्यसलाई एकान्तमा बार बार दोहोर्याउनुहोस्। यसरी दोहोर्याउँदा लक्ष्य आदेश हाम्रो अवचेतन मनमा गहन बन्छ र यसबाट हाम्रो लक्ष्यको कल्पना स्पष्ट रूपले मस्तिष्कमा आउँछ। यस प्रकार यो लक्ष्यप्रतिको सहायक बन्छ। यदि तपाईँले अध्यात्मको बारेमा पढ्नु भएको छ भने अवश्य पनि मन्त्रसहितको शक्तिबारेमा थाहा पाउनु भएको होला। यो मन्त्र उच्चारण के हो? के शब्द रट्नु या बारम्बार दोहोर्याउनु मन्त्र उच्चारण हो? यसबाट उच्चारण गरेको शब्द हाम्रो अवचेतन मनमा व्याप्त हुन्छ। अवचेतन मनबाट यो शक्ति शब्द असीमित मनभित्र जान्छ, जहाँबाट अध्यात्म सुरु हुन्छ र यो असीमित शक्ति शब्द शक्तिको सहाराले चमत्कार गर्छ। यसकारण हामीले आफ्नो लक्ष्य आदेशलाई एक मन्त्र उच्चारण बनाएर रगट्नुपर्छ। समय मिल्ने बित्तिकै कुनै पनि समयमा आफ्नो लक्ष्य आदेश दोहोर्याउनुपर्छ। लक्ष्य आदेश प्रभावकारी बन्नको लागि यसलाई पूर्ण उत्साहका साथ दोहोर्याउनुपर्छ। हामीले सामान्य रूपमा के देख्छौँ, के गर्छौँ भने हामीले कसैसँग उत्साहित भएर कुरा गर्दा यो व्यक्ति हामीसँग प्रभावित हुन्छ। यदि हामी आलस्यतापूर्वक अरूसँग कुराकानी गर्छौँ भने यो व्यक्ति हामीसँग प्रभावित हुँदैन। यसकारण आकर्षणको लागि हामीले लक्ष्य आदेशमा उत्तेजना भर्नु आवश्यक हुन्छ। यदि लक्ष्य आदेश नै फितलो छ भने अवचेतन मन यसबाट आकर्षित हुँदैन। दिनमा लगभग 20 मिनटसम्म लक्ष्य आदेश दोहोर्याउनु राम्रो हुन्छ। यदि हामीले यो प्रयास दैनिक गर्यौँ भने केही दिनमा हाम्रो ध्यान विभिन्न महत्वाकांक्षाबाट हटेर एक महत्वाकांक्षामा केन्द्रित हुन्छ। सारा प्रयास एकजुट हुन्छ, एकै लक्ष्यमा समर्पित हुन्छ। लक्ष्य प्राप्तिका लागि हामीले एक स्पष्ट तस्बिर बनाई एक लक्ष्य आदेश बनाएर हाम्रो सोच नियन्त्रण गर्न सक्छौँ। यही सोचले हाम्रो जीवन नियन्त्रित गर्छ। कल्पना शक्ति र लक्ष्य आदेशको सङ्गम। कल्पना केवल एक मानसिक विचार मात्र होइन, यो एक शक्ति पनि हो जसले हामीलाई केही गर्ने वा कसरी गर्ने बारेमा बताउँछ। जब हामी जीवनमा कल्पना शक्तिको अनुभव गर्छौँ, त्यसलाई बढी गहन बनाउनको लागि हामीले लक्ष्य आदेशको आवश्यकता पर्छ र लक्ष्य आदेशले हामीलाई त्यस कार्य पूरा गर्ने शक्ति दिन्छ। कल्पना लाग्ने समय कम गर्छ। यसअघि हामीले कल्पना शक्ति, लक्ष्य आदेश र अवचेतन मनको बारेमा पढ्यौँ। यस अध्यायमा हामी कसरी यी शक्तिलाई आफ्नो जीवनमा उपयोग ल्याउने भन्ने थाहा पाउँछौँ। आफ्नो अवचेतन मस्तिष्कलाई आफ्नो मनले चाहेको लक्ष्य हासिल गर्नको लागि हामीले त्यससित सम्पर्क स्थापित गर्नुपर्छ। जब हामी आफ्नो मनलाई त्यस लक्ष्यप्रति आकर्षित गर्छौँ, तब मन पुरा शक्तिपूर्वक त्यस लक्ष्यतिर बढ्छ। यस प्रक्रियामा हामीलाई एउटै साथीको आवश्यकता पर्छ। यी साथी हाम्रो सहपाठी, मित्र, अध्यापक, आमा बाबु अरू पनि हुन सक्छन्। यस प्रक्रियामा हामीले स्वयं जीवनमा कल्पना शक्तिद्वारा मनले चाहेको लक्ष्य हासिल गर्न चाहने साथी बनाउनुपर्छ, किनकि यस प्रक्रियामा विश्वास एक प्रमुख तत्त्व हो। जब हामी एक असल मित्र भेट्छौँ, तब यस प्रक्रियाद्वारा उसको अवचेतन मनलाई हामी जागृत गर्नेछौँ र यस प्रक्रियाद्वारा उसले हाम्रो अवचेतन मन जागृत गर्नेछ। यदि हामीले यस प्रक्रियामा कोही साथी भेटेनौँ भने एक टेप रेकर्डरको सहायताबाट रेकर्ड गर्न सकिन्छ। यस क्यासेट सुनेर स्वयं अवचेतन मन जागृत गर्न सकिन्छ। यस पुरा प्रक्रियामा हामीले निम्न कुराको अवश्य ध्यान राख्नुपर्छ। इमान्दारीपूर्वक कल्पना गर्नुपर्छ। मनमा कुनै पनि प्रकारका शङ्का आउन दिनु हुँदैन। तिनमा स्वयंप्रति वा प्रक्रिया दृढ विश्वास राख्नुपर्छ। सर्टकट बनाउनु हुँदैन, सर्टकट अपनाउनु हुँदैन, धैर्य राख्नुपर्छ। यस प्रक्रियाको लागि असल साथी वा शान्त ठाउँ रोज्नुपर्छ। साथीको ठाउँमा 60 मिनटको सिडी वा टेप रेकर्डरको उपयोग गर्न सकिन्छ। यस प्रक्रियाले को क्रममा हामीले अन्य विचार आफ्नो मनमा आउन दिनु पनि हुँदैन। यस प्रक्रियाहरूका चरणहरू निम्न हुन सक्छन् र छन् पनि। आफूलाई आरामको स्थिति ल्याउनु, अवचेतन मनलाई आरामको स्थितिमा ल्याउनु, अवचेतन मनलाई सुझाव आदेश दिनु, अवचेतन मन पुनः साधारण स्थितिमा ल्याउनु, आफूलाई पुनः साधारण स्थितिमा ल्याउनु। यस प्रक्रिया आरम्भ गर्नु पूर्व आफ्नो साथीलाई कुनै शान्त ठाउँमा आरामले बस्न लगाउनुहोस्। साथी यस प्रक्रिया पुरा गर्न लगाउनुहोस्। यस प्रक्रियामा तपाईँ जे भन्नुहुन्छ त्यो उसले आफ्नो मानसिक चित्रको रूपमा हेर्नुहुन्छ तथा अनुभव गर्नुहुन्छ। हामी यस प्रक्रियामा दिनमा सपना देखे जस्तो कार्य गर्छौँ र सपना देख्दा देख्दै यस काल्पनिक घटनाको अनुभव गर्छौँ। जब हामी यस घटनालाई कल्पनामा अनुभव गर्नेछौँ तब हाम्रो अवचेतन मनले यस घटनाको सत्यता पत्ता लगाउन सक्दैन। यो सत्य घटनाप्रति आकर्षित हुन्छ। जब त्यस घटनाप्रति आकर्षित हुन्छ त्यसै समय हामीले यसलाई लक्ष्य आदेश सुझाव दिनुपर्छ र लक्ष्य आदेशलाई अनुभव गरेपछि अवचेतन मनले यसलाई सत्य मान्छ। परिणामस्वरूप हामी आफ्नो मनले चाहेको लक्ष्यलाई वास्तविक बदल्नको लागि सक्षम बन्छौँ। यस प्रक्रियाद्वारा हामी कुनै पनि प्रकारको आदेश आफ्नो मनलाई दिन सक्छौँ। हामीले चाहेको खण्डमा कुनै पनि असल आदत अपनाउन, खराब आदत छोड्न, कुनै घटना विशेषप्रति हाम्रो दृष्टिकोण बदल्न सक्छौँ, समस्याको समाधान गर्न सक्छौँ। यो प्रक्रिया अलग अलग उद्देश्यको लागि अलग अलग चरणमा शब्दावलीद्वारा पूर्ण हुन्छ, तर सुविधाको दृष्टिले हामी जुन सामान्य रूपमा चाहन्छौँ त्यसलाई केन्द्रबिन्दु मानेर प्रक्रियाको चरणलाई पूरा गर्नेछौँ। निम्नलिखित चरणहरू बाहेक तपाईँ जे प्राप्त गर्न चाहनुहुन्छ सूचीमा सामेल गरी त्यस अनुरूप पनि आफ्ना सकारात्मक शब्दहरूलाई सामेल गर्न सक्नुहुनेछ। मानिलिनुहोस् हामी चाहन्छौँ आत्मविश्वासी बन्न। दुईमा हामी असल आदत बनाउन चाहन्छौँ, समयको सदुपयोग गर्न, कक्षा व्यवसायमा अगाडि बढ्न, परीक्षामा सफल हुन र हामी आफ्नो जीवन लक्ष्य प्राप्त गर्न या हामीले जे चाहन्छौँ त्यसलाई पुरा गर्न। उपयुक्त कुरालाई आफ्नो अवचेतन मनसम्म पुर्याउनका लागि हामीले 11 चरण पार गर्नुपर्छ। हरेक चरण आफैमा महत्त्वपूर्ण छ। यसलाई सबै चरण पुरा गर्नुहोस्, पूर्ण मनोयोगले गर्नुहोस्। अब हामी अवचेतन मनलाई आकर्षित गर्ने प्रक्रियालाई सुरु गर्नेछौँ। पहिलो चरणमा पुग्नको लागि हामी साथीहरूलाई निम्न कुराहरू भन्नुहोस् र कुनै सबै कुराहरू हामीले आफ्नो साथीहरू तल लेखिए अनुसार नै भन्नुपर्ने हुन्छ। मानौ न केही क्षणमै तपाईँहरू आँखा बन्द गर्न र आराम गर्न भन्नेछु। पश्चात यस प्रक्रियालाई सुरु गर्नेछु। म अलग समयमा 3 पटक तपाईँलाई आँखा खोल्नुहोस् भन्नेछु। जब म तपाईँलाई आँखा खोल्नुहोस् भन्नेछु तब म के चाहन्छु भने वास्तवमा तपाईँ आँखा नखोल्नुहोस्, तपाईँ केवल आँखा खोलेको कल्पना मात्र गर्नुहोस्, तर आँखा नखोल्नुहोस्। आउनुहोस्, कोसिस गरेर हेरौँ, उसलाई कोसिस गर्दै समय दिनुहोस्। मैले तपाईँलाई 1 देखि 5 सम्म गन्न भनेपछि पुनः आँखा खोल्नु पर्नेछु। त्यसपछि बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्, जाग्नुहोस्। म सुरुमा आँखा खोल्नुहोस् भन्ने छु, त्यसपछि तपाईँले आँखा खोलेको कल्पना गर्नुपर्नेछ र मैले 1 देखि 5 सम्म गनेर आँखा खोल्नुहोस् भनेपछि वास्तविक रूपमा आँखा खोल्नुहोस्। साथीको स्वीकारोक्तिको प्रतीक्षा गर्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। चरण 1 मा सबैभन्दा पहिले तपाईँ आफ्नो स्थानमा खडा हुनुहोस्, आफ्नो हात खुट्टा सहज दिनुहोस्, यी सब गर्न समय दिनुहोस् र सब आरामले कुर्सीमा बस्नुहोस् र गहिरो सास लिनुहोस्। आफ्नो आँखा बन्द गरेर जति गहिरो सास लिन सक्नुहुन्छ लिनुहोस्। केही बेर सास रोकेर बिस्तारै छोड्नुहोस्। एकपटक पुनः गहिरो सास लिनुहोस्। शुद्ध हावा भित्र जाने गरेको महसुस गर्नुहोस्। सास रोक्नुहोस्, बिस्तारै बिस्तारै सास रोक्नुहोस्। आफ्नो आँखा बन्द गर्नुहोस्, आफूलाई आरामदायी गर्नुहोस् र चरण 2 मा आफ्नो ध्यान घुँडामा केन्द्रित गर्नुहोस् र आफ्नो घुँडाभन्दा तलको प्रत्येक अङ्गलाई शिथिल छोड्नुहोस्। खुट्टा, पिडुला र पन्जा शिथिल छोड्नुहोस्। पुरा आराम, कम्मर शिथिल गर्नुहोस्। छाती पनि सहज छोड्नुहोस्। आरामपूर्वक सास लिनुहोस्, बिस्तारै बिस्तारै सास लिनुहोस्। काँध पनि सहज छोड्नुहोस्। घाँटी शिथिल राख्नुहोस्। सारा तनाव छोड्नुहोस्। मुख दाँत सहज राख्नुहोस्। दाँत एक आपसमा नजोड्नुहोस् र आँखालाई आराम दिनुहोस्। गहिरो निद्रा आइसकेको महसुस गर्नुहोस्। आफूलाई शान्त महसुस गर्नुहोस्। अब म तपाईँलाई आँखा खोल्नुहोस् भन्ने छु। तपाईँलाई आँखा खोल्नुहोस् भन्दा आँखा पूर्ण आराम हुनेछ। अब आँखा खोल्नुहोस्, आफूलाई शान्त आरामदायक अनुभव गर्नुहोस्, पहिलेभन्दा बढी शान्त। चरण 3 मा तपाईँ आफ्नो सारा तनाव, चिन्ता, डर तपाईँको शिरबाट बाहिर निक्लिरहेको कल्पना गर्नुहोस्। केही दुध जस्तो पदार्थ शिरबाट बाहिर आइरहेको अनुभव र बाहिर छाती, कम्मर, तिघ्रा, घुँडा, पिडुला, पाउसम्म पन्जा हुँदै बाहिर निक्लिरहेको कल्पना गर्नुहोस्। तपाईँले सबै चिन्ता, तनाव, डर पन्जाबाट बाहिर निस्किरहेको तथा तपाईँलाई शान्त र आराम महसुस भइरहेको कल्पना गर्नुहोस्।
चरण 4 मा हामी पछिल्लो चरणलाई दुई पटक गर्नेछौँ। एक पटक पहिले भन्दा बढी शान्त र आराम गर्नेछौँ। पूर्ण रूपले शान्त महसुस गरी आराम गरी महसुस गर्नेछौँ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको सबै सारा तनाव, चिन्ता, डर तपाईँको शिरबाट बाहिर निक्लिरहेको छ र केही दुजस्तो पदार्थ तपाईँको शिरबाट अनुहार, काँध, छाती, तिघ्रा, घुँडा, पिडुला, पाउ, पन्जा हुँदै बाहिर निस्किरहेको छ। तपाईँले अझै शान्त र आराम महसुस गरिरहनु भएको छ। चरण 5, आफ्नो ध्यान आफ्नो घुँडामा केन्द्रित गर्नुहोस्। घुँडाभन्दा मुनिको प्रत्येक अङ्ग शिथिल छोड्नुहोस्। आफ्नो पाउ शिथिल छोड्नुहोस्, पिडुला शिथिल छोड्नुहोस्, पन्जा शिथिल छोड्नुहोस्, औँलाहरू शिथिल छोड्नुहोस्, पुरा आराम दिनुहोस्। तिघ्रालाई कुर्सीमा राख्नुहोस्, कम्मर शिथिल राख्नुहोस्, छाती पनि शिथिल छोड्नुहोस्, आरामले सास लिनुहोस्, गहिरो बिस्तारै बिस्तारै सास लिनुहोस्। आफ्नो काँध घाँटीलाई शिथिल राख्नुहोस्, अनुहारलाई पुरा आरामसँग राख्नुहोस्, सारा तनाव छोड्नुहोस्, दाँत आपसमा नजोड्नुहोस्, पुरा शरीर शिथिल राख्नुहोस्, महसुस गर्नुहोस्। अब तपाईँलाई गहिरो निद्रा आइसकेको महसुस गर्नुहोस्, तपाईँलाई अझै शान्त महसुस गर्नुहोस्। अझ म तपाईँलाई आँखा खोल्नुहोस् भन्ने छु। आँखा खोल्नुहोस् भनेपछि तपाईँ आँखा पूर्ण आराम हुनेछ। त्यसपछि आँखा खोल्ने कोसिस गर्नुहोस्, आफूलाई बढी शान्त आरामदायी महसुस गर्नुहोस्, पहिलेभन्दा बढी शान्त हुनुहोस्। चरण 6 मा हामी यहाँ प्रक्रियालाई एकपटक सुन्नु पुनः गर्नेछौँ। यसपटक म तपाईँलाई पहिलेभन्दा बढी आराम गर्न भन्ने छु। मनमा कुनै पनि प्रकारको डर नराख्नुहोस्। तपाईँले हरेक पटक मेरो कुरा सुन्नुहुनेछ। यसकारण आफूलाई शान्त राख्नुहोस्, आफ्नो ध्यान आफ्नो घुँडा केन्द्रित गर्नुहोस्, आफ्नो घुँडाभन्दा मुनि हरेक अङ्गलाई शिथिल छोड्नुहोस्, आफ्नो पाउ, पिडुला, पन्जा शिथिल राख्नुहोस्, औँलाहरू शिथिल राख्नुहोस्, तिघ्रा कुर्सीमा राख्नुहोस्, कम्मर पनि शिथिल राख्नुहोस्, बिस्तारै गहिरो सास लिनुहोस्, घाँटी काँध शिथिल राख्नुहोस्, अनुहारलाई आराम दिनुहोस्, सारा तनाव तथा चिन्ता छोड्नुहोस्, मुख शिथिल राख्नुहोस्, आँखालाई शिथिल राख्नुहोस्, गहिरो निद्रा आइरहेको महसुस गर्नुहोस्, आफूलाई शान्त गर्नुहोस्। एक शान्त चिसो हावा तपाईँको पन्जामा आइरहेको महसुस गर्नुहोस्। एक शान्त हावाले तपाईँको पन्जालाई आराम पुर्याइरहेको महसुस गर्नुहोस्। यस हावाले पिडुला, घुँडा, कम्मरलाई पनि आराम दिइरहेको महसुस गर्नुहोस्। तपाईँलाई पूर्ण आराम मिलिरहेको महसुस गर्नुहोस्। चरण 7 मा फेरि पनि जब तपाईँलाई आँखा खोल्नुहोस् भन्ने छु, तब तपाईँको आँखा भौ आपसमा टाँसिएको महसुस गर्नुहोस्। कल्पना गर्नुहोस् तपाईँको आँखै भौ एकै छालाको हिस्सा हो। शान्त रहनुहोस्, मनलाई भन्नुहोस् हो म आफ्नो आँखा खोल्न सक्छु। तपाईँको आँखी भौ एक आपसमा टाँसिएको कल्पना र विश्वास गर्नुहोस्। यदि तपाईँलाई विश्वास भयो भने, आफ्नो कल्पना यसो भयो भने तपाईँ आफ्नो आँखा खोल्न सक्नुहुनेछ। आफ्नो आँखा आपसमा टाँसिएको विश्वास लिनुहोस्। तपाईँको आँखी भौ एकै छालाको हिस्सा हो भने विश्वास लिनुहोस्। वास्तवमा तपाईँले आँखा खोल्न सक्नु भइरहनु भएको छैन। जब आफ्नो आँखा खोल्ने कोसिस गर्नुहोस्, आफ्नो आँखालाई पूर्ण आराम गर्नुहोस्, आफूलाई आराम गर्न प्रदान गर्नुहोस्। चरण 8 मा अब तपाईँले एक ब्ल्याक बोर्डमा देखिरहेको कल्पना गर्नुहोस्। त्यस ब्ल्याक बोर्डमा गोलो आकृति बनेको कल्पना गर्नुहोस्। त्यस ब्ल्याक बोर्डमा गोलो आकृति बनेको कल्पना गर्नुहोस्। छेउमा खरी रहेको छ, त्यस खरीले गोलो आकृतिभित्र आफ्नो नाम लेख्नुहोस् र त्यसभित्र गोलो आकृति मेटाइदिनुहोस्। अब आफ्नो नाम पनि मेटाइदिनुहोस्, त्यस ब्ल्याक बोर्डमा भुल्नुहोस्। अब म 10 बाट गन्ती सुरु गर्नेछु र तपाईँले त्यसलाई मन मने पछि गर्नुहोस् र जसरी म त्यस सङ्ख्यामा भन्ने छु त्यसरी तपाईँ भन्नुहोस्। जब म सङ्ख्या भएको दिमाग हटाउने भन्ने छु र जब तपाईँ आफूलाई शान्त राख्नुहोस्, 10 10 भन्नुहोस्, त्यसलाई आफ्नो दिमागबाट हटाउनुहोस्, शान्त हुनुहोस्, 9 9 भन्नुहोस् र त्यसै गरी यसलाई आफ्नो दिमागबाट हटाउनुहोस्, पुनः शान्त हुनुहोस्, 8 आफैसँग भन्नुहोस्, 8 भन्नुहोस् र त्यसलाई पनि आफ्नो दिमागबाट हटाउनुहोस्, फेरि शान्त हुनुहोस्, 7 7 हटाउनुहोस्, त्यसलाई पनि आफ्नो दिमागबाट हटाउनुहोस्, पुनः शान्त हुनुहोस्, 6 भन्नुहोस्, 6 भन्नुहोस्, 6लाई दिमागबाट हटाउनुहोस्, शान्त हुनुहोस्, 5 5 भन्नुहोस्, यसलाई दिमागबाट हटाउनुहोस्, शान्त हुनुहोस्, 4 आफैसँग 4 भन्नुहोस्, यसमा आफ्नो दिमागबाट हटाउनुहोस् र शान्त हुनुहोस्, 3 आफैसँग 3 भन्नुहोस्, यसलाई आफ्नो दिमागबाट हटाउनुहोस् र शान्त हुनुहोस्, 2 आफैसँग 2 भन्नुहोस् र यसलाई आफ्नो दिमागबाट हटाउनुहोस्, पुनः शान्त हुनुहोस्, 1 आफैसँग 1 भन्नुहोस्, यसलाई पनि फेरि आफ्नो दिमागबाट हटाउनुहोस् र शान्त हुनुहोस्। अब तपाईँको मनमा कुनै सङ्ख्या बचेको छैन। अब तपाईँ अझै शान्त हुनुभएको छ। शान्तिको तरङ्ग तपाईँको मनमा प्रवेश गरिसकेको छ। चरण 9 मा आफ्नो ध्यान नाकमा केन्द्रित गर्नुहोस्। अब मेरो आवाज ध्यानपूर्वक सुन्नुहोस्, अझै शान्त महसुस गर्नुहोस्। म तपाईँलाई 4 चरणमा लैजानेछु। ती चरणहरू हुन ABCD I। तपाईँले हरेक पटक पछिल्लो चरणमा 10 गुणा बढी आराम गर्नुहोस् र अब तपाईँ आराम ए चरणसँग आउनुभएको छ। तपाईँ हरेक सासमा आफ्ना आरामतर्फ बढिरहनु भएको छ। गहिरो सास लिनुहोस्, केही बेर रोक्नुहोस्, बिस्तारै बिस्तारै छोड्नुहोस्।
र बी, तपाईँ हरेक पटक पछिल्लो चरणमा 10 गुणा बढी आराम प्राप्त गर्नुहुनेछ। अब तपाईँ आरामको चरणमा बी चरणमा आउनुभएको छ। तपाईँ हरेक सासमा आरामतर्फ बढिरहनु भएको छ। हरेक सास लिनुहोस्, केही बेर रोक्नुहोस्, बिस्तारै छोड्नुहोस्। सी, तपाईँले हरेक पटक पछिल्लो चरणमा 10 गुणा बढी आराम गर्नुहोस्। अब तपाईँ आरामको सी चरणमा आउनुभएको छ। तपाईँ हरेक सासमा आरामतर्फ गइरहनु भएको छ। गहिरो सास लिनुहोस्, केही बेर रोक्नुहोस् र बिस्तारै छोड्नुहोस्। डी, तपाईँ हरेक पछिल्लो चरणमा 10 गुणा बढी आराम पाउनुहुनेछ। अब तपाईँ आरामको डी चरणमा आउनुभएको छ। तपाईँ हरेक सासमा आरामतर्फ बढिरहनु भएको छ। केही बेर सास रोक्नुहोस् र बिस्तारै छोड्नुहोस्। अब तपाईँको हात खुट्टा पूर्ण आराम छ, कुनै हलचल छैन, तपाईँको मन शान्त छ, पूर्ण शान्ति, पूर्ण आराम। यस समयमा हामीले हाम्रो यस साथीको अवचेतन मनलाई आदेश दिनु छ। हामीले जुन लक्ष्य आदेश बनाएका छौँ त्यसलाई अवचेतन मनमा व्यक्त गर्नु छ। चरण 10 मा मैले भनेका कुराहरूलाई पछि पछि दोहोऱ्याउनुहोस्। म आत्मविश्वासी भएको छु, मलाई अझै आत्मविश्वासी बन्नु छ, म असल आदत सिक्नेछु, म खराब आदत छोड्नेछु, म कक्षा व्यवसायमा अघि बढ्नेछु, म मेहनत गर्नेछु, म हरेक परीक्षामा सफल हुनेछु, म आफूभन्दा ठुलालाई आदर गर्नेछु, म आफ्नो राष्ट्रलाई प्रेम गर्नेछु, मैले आफ्नो लक्ष्य प्राप्त गर्नु छ। यहाँ तपाईँ जे चाहनुहुन्छ त्यसलाई सकारात्मक शब्दमा लक्ष्य आदर्श बनाउन सक्नुहुन्छ, तर यहाँ अधिकतम 4 लक्ष्य आदेश मात्र एक प्रयोग गर्नुहोस्। अब केही क्षणमा तपाईँलाई जगाउनेछु, म तपाईँलाई जगाउँछु। तब तपाईँले शान्त र आराम महसुस गर्नुहुनेछ, तपाईँले स्फूर्त महसुस गर्नुहुनेछ, तपाईँले आफ्नो शरीरमा शक्ति आएको महसुस गर्नुहुनेछ, तपाईँले पुरा दिन राम्रो महसुस गर्नुहुनेछ, तपाईँलाई स्वस्थ निद्रा आउनेछ। जब तपाईँ भोलि बिहान उठ्नुहुन्छ, तपाईँ आफूलाई शक्तिशाली, आत्मविश्वासी, प्रभावशाली, आकर्षण महसुस गर्नुहुन्छ। अब म 1 देखि 5 सम्म गन्ती गर्नेछु। तपाईँले बिस्तारै आँखा खोल्नु पर्नेछ। बिस्तारै बिस्तारै जाग्नुहोस्। 1मा बिस्तारै बिस्तारै बिउजुनुहोस्, 2मा बिस्तारै बिस्तारै बिउजुनुहोस्, 3मा बिस्तारै बिस्तारै बिउजुनुहोस्, 4मा बिस्तारै बिस्तारै बिउजुनुहोस्, 5 बिस्तारै बिस्तारै बिउजुनुहोस्, बिस्तारै बिस्तारै आँखा खोल्नुहोस्। आफ्नो हातले आफ्नो अनुहारमा ढाक्नुहोस् र शान्त हुनुहोस्। बिस्तारै बिस्तारै आफ्नो हात अनुहारबाट हटाउनुहोस्। अब बिउजुनु भएको छ, तपाईँलाई ज्यादै राम्रो लागिरहेको छ, तपाईँले पहिलेभन्दा बढी आराम महसुस गरिरहनु भएको छ। पहिले शान्त, बढी शान्त, अतिरिक्त प्रक्रिया अन्य भौतिक विषयले हामीलाई खासै आनन्द प्रभाव गरेको देखिँदैन। केही आनन्दमग्न मानिसहरूमा ज्यादै कम वस्तु देखिन्छ। उनीहरू निश्चित जीवनको कारण खुसी र सुखी आनन्दमय छन्। आफ्नो देशको गौरवमय बढाउनु, मित्रहरूबाट घेरिनु, प्रेम गर्ने अवसर पाउनु, सहायता गर्नु, उपयोगी भएर जिउनु, संसारमा मानव जीवनको लागि बढी उपयोगी बनाउन आदि आनन्दको मूलधार हुन्। संसारको सबैभन्दा साधारण व्यक्ति पनि आफ्नो चारैतिर यी सबै पदार्थ जुटाएर असीम आनन्द प्राप्त गर्छ। वास्तवमा भागदौड, लोभ, बैंक ब्यालेन्स बढाउने इच्छा आदि कुराले जीवनमा चिन्ता ल्याएको छ। मनलाई सुसंस्कृत गरी शान्ति र सत्यले भरी सुन्दर बनाएर सामाजिक आनन्द उठाउँदै हामी बढी कार्यकुशलता हासिल गर्न सक्छौँ। यस प्रकार हाम्रो रचना कम श्रमले नै बढी उपयोग सुन्दर बन्छ र हामी सुखी बन्न सक्छौँ। यदि कुनै बालक राति जङ्गलमा जान डराउँछ या हरेक रुखको पछि भूत प्रेतको कुरा गर्छ भने मानिस उसको कुरा हाँसोमा उडाउँछ। तर हामी स्वयं आफ्नो जीवनमा प्रतिदिन सायद पाइला पाइलामा यस प्रकारको मिथ्या विश्वास र भावबाट ग्रस्त रहन्छौँ। अधिकांश मानिसको आफ्नो आफ्नो मिथ्या विश्वास हुन्छ र यस विषयमा गर्वपूर्वक कुरा गरेको देखिन्छ। हामी जुन कुराबाट डराउँछौँ त्यसलाई अन्जानमा स्वयं नै शक्तिशाली बनाउँछौँ। हामी जुन कुराले चिन्ता गर्छौँ यसैबाट चिन्ताले शक्ति प्राप्त गर्छ। हामी आफ्नो कल्पनामा कुनै सत्ताहीन भयमूर्ति निर्माण गर्छौँ र त्यसबाट डराउन थाल्छौँ। यो कुरा हास्यात्मक लाग्छ तर सही हो। जुन वस्तु, घटना, कुरा या व्यक्तिबाट हामी डराउँछौँ हामी त्यसलाई शक्तिशाली बनाउँछौँ। हामी जुन कुराको चिन्ता गर्छौँ त्यसबाट चिन्ता सफल हुन्छ। दुर्घटनाको आशंकाले पनि चिन्ताको जन्म हुन्छ। कुनै बेला हाम्रो दुर्भाग्यवश कुराको विश्वासबाट वास्तविक रूपमा दुर्भाग्यपूर्ण घटनाको कारण बन्छ। जो असफलबाट भयभीत हुन्छ र ऊ असफल नै बन्छ। यदि हामी भयमा दृढ विश्वास राख्छौँ भने परिणाम निश्चय नै दुखदायी हुन्छ। तर हामी आफ्नो शुभकांक्षामा दृढ भयौँ भने निश्चय पनि पुरा हुन्छ। हामी जीवनको पथमा सदैव कुनै न कुनै रूपमा आफ्नो विश्वासलाई शक्ति दिँदै अघि बढ्छौँ। हामी आफूभित्र केही गडबडी छ अथवा अरूभन्दा कमजोरी छ भने विश्वास लिन्छौँ भन्ने यसमा हाम्रो मनमा भय पैदा हुन्छ। यदि हामी निरन्तर सामञ्जस्य र समन्वयको बारेमा सोच्छौँ, सदा रचनात्मक विचार गर्छौँ भने निश्चय नै हामी स्वस्थ खुसी र सम्पन्न बन्नेछौँ। हामी जति सन्देह अथवा भयको भावना व्यक्त गर्छौँ त्यति नै हामी मनलाई निषेधात्मक बनाउँछौँ। साथै यसबाट डरको ढोका खोलिन्छ। तर म यो काम अवश्य पनि गर्न सक्छु भन्ने भावना मनमा लियौँ भने आत्मविश्वास पनि बढ्छ, सोचेको काम पनि पुरा हुन्छ। यसबाट हामी आफ्नो लक्ष्य हासिल गर्न सक्छौँ। प्रत्येक विचारबाट एकै तरङ्ग पैदा हुन्छ। जब आफ्नो कोही अगाडि आएर भय, निराशा, आशंकाको कुरा गर्छ तब उसले हाम्रो मनमा भय, निराशा, आशंकाको भावना तरङ्ग उत्पन्न गर्छ। हामीले आफ्नो निर्भयता, आशा र उमङ्गको प्रहारबाट यसको तरङ्गको प्रभावलाई काट्नुपर्छ। आफूमाथि यसको प्रभाव पर्न दिनु हुँदैन। यस व्यक्ति औषधि पसलमा गयो र उसले विषको सिसी माग्यो। पसलेले उसले आत्महत्या गर्न चाहेको ठान्यो। यसकारण उसलाई एक रङ्गीन पानीको बोतल दियो। घर पुगेर त्यस व्यक्तिले आफ्नी पत्नीको नाममा एक विदाई पत्र लेख्यो। त्यसपछि उसले त्यो रङ्गीन पानी पियो। केही क्षणमा उसलाई विषजन्य प्रकारले हुने कष्ट भयो। उसलाई तुरन्त अस्पताल पुर्यायो। उसलाई ठिक हुनको लागि एक हप्ता लाग्ने कुरा डाक्टरले बतायो। यद्यपि उसले विष पिएको थिएन, तर विषपानको सबै लक्षण थियो। सारा कष्ट त्यही भयो प्रकारको थियो। यदि उसलाई समयमा अस्पताल नपुर्याएको भए उसको मृत्यु समेत हुने थियो। अज्ञानतावश आमा बुवा निरन्तर आफ्ना बच्चाको मनमा नयाँ नयाँ भएको छाप लगाउँछन्। उनीहरू भएको भयङ्कर परिणाम जान्दैनन्। उनीहरू आफ्ना बालबालिकाको भलाइको लागि नै यसो गर्छन्, तर उसले उनीहरूको अहित हुन्छ। बालबालिकाको कोमल हृदयबाट छोपेको विष कहिल्यै निक्लदैन। यसो नगर, तिमीलाई चिसो लाग्छ, त्यहाँ नजाऊ र त्यो नखाऊ, यसो नगर, उसो नगर जस्ता सैकडौँ निषेधबाट हामी आफ्नो बालबालिकाहरूको मन मस्तिष्कको स्वतन्त्र चिन्तन शक्तिमा, उनीहरूको स्वाभाविक प्रतिकूल प्रकृतिमा बाधा पुर्याउँछौँ। परिणामस्वरूप बालबालिकाहरूको स्वभाव र स्वतन्त्र विकास हुँदैन। हामी उनीहरूमाथि भय र चिन्ताको भाव लादेर उनीहरूलाई चिटचिटे वा दुर्लभ बनाउँछौँ। हामी जुन कुराको निरन्तर ध्यान राख्छौँ, जसको लागि निरन्तर कार्य रहन्छौँ, त्यो वस्तु अवश्य प्राप्त गर्छौँ। जब हामी भएको विचार रहन्छौँ, त्यसतर्फ हाम्रो ध्यान चिन्तन रहन्छ, त्यसकै बारेमा हामी कुरा गर्छौँ, काम पनि त्यसैको लागि गर्छौँ। फलत भय साकार भएर हाम्रो सामान्य कार्यरूप परिणत हुन्छ। कुनै हैजाको रोगीको रोगको उपेक्षा रोगको भएको कारण मृत्यु हुन्छ। एक साधारण रोगीको अपेक्षा भयग्रस्त रोगी घातक हुन्छ। भएको शरीरको विभिन्न अङ्गमा तत्काल प्रभाव पर्छ। विशेष गरी मलद्वार, हृदय र पाचन प्रणालीमा यसको घातक प्रभाव पर्छ। हाम्रो भावना र मनोवृत्तिको हाम्रो शरीरको विभिन्न अङ्ग प्रत्यङ्ग प्रभाव पर्छ। हाम्रो मन तथा शारीरिक बीच घनिष्ठ सम्बन्ध छ। हाम्रो शरीरको प्रत्येक अङ्ग संवेदनशील ज्ञान तन्तुको समूहबाट बनेको छ। प्रत्येक अङ्गको आफ्नो प्रेरणाको स्रोत मस्तिष्क सम्बन्ध छ। जब मस्तिष्कबाट कुनै विचार कुनै अङ्गबाट प्रभावित हुन्छ, तब त्यस अङ्गको एक एक तन्तु त्यसमा प्रभावित हुन्छ। प्रत्येक तन्तुमा मस्तिष्कबाट प्रेरित भावले तरङ्ग हुन्छ। फलत हाम्रो विचार, क्रिया, भय, चिन्ता र वा आशैले हाम्रो अङ्ग प्रत्यङ्ग यस व्यवहारमा गहिरो छाप छोड्छ। हामीले आफ्नो जीवनको कुनै महत्त्वपूर्ण घटनामा ध्यान दियौँ भने हामी त्यस घटनामा बढी अघि आफ्नो केही न केही महिनासम्म विचलित रहेको पाउँछौँ। उदाहरणको लागि परीक्षाको परिणाम, कुनै पद पाउनुभन्दा पहिले अथवा व्यापार सुरु गर्नुभन्दा पहिले कतै हाम्रो अनुमान गलत त हुँदैन भन्ने आशंकाले पनि मन घेरिरहन्छ। यो आशंका अथवा चिन्ता हाम्रो मनको कुनै कुनामा छुपेको हुन्छ। हामीले त्यसलाई जन्म दिन्छौँ। यसको कारण हामी आफू अस्वस्थ अनुभव गर्छौँ। हामी यसबाट टाढा हुन खोज्छौँ, त्यति नै नजिक हुन्छौँ। वास्तवमा आशंकाको भूत हामी आफैमा रचना छौँ। हामी जति त्यस विषयमा विचार गर्छौँ त्यति नै आशंका बढ्छ। प्राय हामी यस्ता केही सानातिना कुराको कल्पना गर्छौँ जो अहिलेसम्म हाम्रो जीवनमा घटित भएको छैन। यस्तै प्रकारका केही साना साना कुराहरू हाम्रो मस्तिष्कमा घुमिरहन्छन्। यदि हामीले यी सबैको मूल्याङ्कन गर्यौँ भने 90% कुरा घटित हुँदैन। जुन शेष छ त्यो गहनतापूर्वक घट्दैन। यसकारण आशंका लिनु निरर्थक छ। अतिरिक्त प्रतिक्रियाले हाम्रो कार्यक्षमता कम गर्छ, हाम्रो प्रतिभा नष्ट गर्छ। यो व्यक्तित्व विकासको बाधक हो। यसलाई पनि अपनाउनुहोस्। सफलताको सिद्ध तरिकाले आफ्नो जीवनमा उतार्ने सङ्कल्पको साथसाथै हामी केही अन्य उपाय पनि गर्न सक्छौँ। यो उपाय छोटो वाक्यको रूपमा यहाँ दिएका छन्। यी वाक्य हाम्रो जीवनमा उतारेर बहुपक्षीय सफलता हासिल गर्न सक्छौँ। सुविधाको हिसाबले हामी यसलाई केही भागमा विभाजित गर्न सक्छौँ। हरेक भागमा सफलता प्राप्त गर्नको लागि हामीले गर्नुपर्ने कुरालाई आदेशात्मक वाक्यको रूपमा दिइएको छ। हामी यी आदेश वाक्यलाई लक्ष्य वाक्य बनाएर त्यस क्रियामा पूर्ण सफल प्राप्त गर्न सक्छौँ। यी क्रियाले हामीलाई आश्चर्यजनक सफलता दिनेछ। त्यसैले मनलाई शान्ति र स्वास्थ्य प्रदान गर्नेछ। यदि हामीले यसलाई सफलताको सञ्जीवनी भन्यौँ भने कुनै अतिशयोक्ति हुँदैन। आराम प्राप्त गर्नको लागि प्राय कार्यको क्रममा हामी आरामको आवश्यकता महसुस गर्छौँ, तर कार्यको यो दबावले हामीलाई आराम गर्ने अनुमति दिँदैन। यस्तो समयमा हामी निम्नलिखित ससाना उपायहरू बिना कारण स्वस्फूर्त प्राप्त गर्न सक्छौँ।
नम्बर 1 मा गहिरो सास लिनुहोस्। आँखा बन्द गरी आफ्नो मस्तिष्कलाई केन्द्र मानेर ध्यानपूर्वक सास लिनुहोस्। सकारात्मक तथा प्रेरक वाक्य दोहोऱ्याउनुहोस्। कुनै न कुनै वाक्य मस्तिष्कमा आउने बित्तिकै गतिशील हुन्छ। यस्तो वाक्यलाई ध्यान याद राख्नुहोस्। 3 मा पानी प्रशस्त पिउनुहोस्। पानी प्रशस्त पिउनुहोस्। यसबाट शरीरको रक्त सञ्चार सही बन्छ र स्फूर्त बन्छ। 4 मा कार्यशैली, कार्यविधि, कार्यस्थलमा परिवर्तन ल्याउनुहोस्। परिवर्तनले सदैव नयाँपन र उत्साह दिन्छ, अत यसलाई अपनाउनुहोस्। नम्बर 5 मा अनुहारमा पानीको फोहोरा लगाउनुहोस्। यसबाट हाम्रो आलस्यता हट्छ र ताजगी आउने गर्छ। म के हो भनेर आफूलाई महसुस गर्नुहोस्। यसको लागि आँखालाई आराम गर्नुहोस्। आँखा बन्द गरी शान्ति महसुस गर्नुहोस्। आँखालाई आराम मिल्नेछ। साथमा घाम ताप्नुहोस्। घाम ताप्ने हामीलाई साथ ऊर्जा दिन्छ र फुर्सदको यस क्षणमा आफै आफ्नो उद्देश्य दोहोऱ्याएर पुनः तरोताजा राख्न सक्छौँ। सङ्गीत सुन्नुहोस्। सङ्गीत सुन्नाले मनको भावको जन्म हुन्छ। रक्त सञ्चार र स्नायुतन्त्रमा सङ्गीतको प्रभाव हुन्छ। एकान्तमा रहनुहोस्। हामी एकान्तमा आफ्नो नजिक आउन सक्छौँ, आफ्नो मनको विचार जान्न सक्छौँ, आफ्नो व्यक्तित्व पहिचान गर्न सक्छौँ। सुगन्धको आनन्द लिनुहोस्। सुगन्धले एक प्रफुल्लित हुन्छ र आनन्दको अनुभूति हुन्छ। जब आनन्दको अनुभूति हुन्छ तब हामी आफूलाई राम्ररी महसुस गर्न सक्छौँ। नयाँ कुरा सिक्नुहोस् र नयाँ उपायको अनुसरण गर्नुहोस्। मानसिक योजना चित्रबाट काम लिनुहोस्। आफ्नो लक्ष्यको मानसिक चित्र बनाउनुहोस् या त्यसलाई बारम्बार दोहोऱ्याउनुहोस्। समय व्यवस्थापन गर्नुहोस्। समयलाई व्यवस्थापन गर्नाले आफ्नो समयको सदुपयोग हुनुको साथै नयाँ कामको लागि अतिरिक्त समय मिल्नेछ। छिटो छिटो पढ्नुहोस्। आफ्नो क्षमताको विकास गर्नुहोस्। एकपटक 2 या 4 शब्दमा दृष्टि लगाएर पढ्नुहोस्। यसबाट आफ्नो पठन क्षमता वृद्धि हुन्छ। हरेक क्षेत्रको जानकारी गर्नुहोस्। तपाईँ यथासम्भव नयाँ क्षेत्रको जानकारी प्राप्त गर्ने कोसिस गर्नुहोस्। हरेक क्षेत्रमा जानकारी राख्ने कोसिस गर्नुहोस्। स्मरण क्षमता बढाउनुहोस्। आफ्नो स्मरण क्षमता बढाउनको लागि दिनभरि घटेको घटनाको बेलुकी याद गर्नुहोस्। बढीभन्दा बढी मानिसको नाम, जन्मदिन वा टेलिफोन नम्बर याद राख्नुहोस्। आफ्नो आवाज सुधार्नुहोस्। नाकको सट्टा कण्ठले बोल्ने कोसिस गर्नुहोस्। यसबाट बानी सुधार आउनेछ। बानीको प्रभाव जान्नुहोस्। एक मिठो आवाजले हामीलाई मन्त्रमुग्ध बनाउँछ। एक दमदार आवाजले हामीलाई आफ्नो पकडमा ल्याएर स्वत अनुशासित बनाउँछ। यी सबै बानीहरूका प्रभाव हुन्। विभिन्न प्रकारका भावभङ्गीमा बनाउनुहोस्। विभिन्न प्रकारका भावभङ्गीबाट बनाउनाले आफ्नो व्यक्तित्वमा सुधार आउनेछ। हामी भित्रको कलाकार जाग्नेछ, केही परिवर्तन महसुस गर्नेछ। नम्बर 19 मा अरूको मन बुझ्ने कोसिस गर्नुहोस्। अरूले के सोचिरहेको छ भन्ने अनुमान लगाउनुहोस् र पछि आफ्नो सोच अनुसार चल्नुहोस्। भने नम्बर 20 मा आफ्नो जीवन या लक्ष्यको अनुमान लगाउनुहोस्। आफ्नो आयु अनुसार लक्ष्य निर्धारण गर्नुहोस्। लक्ष्य यस्तो बनाउनुहोस् जुन तपाईँ सीमित रहँदै प्राप्त गर्न सकोस्। नम्बर 21 मा लक्ष्य बनाउनुहोस्। निरीक्षित जीवन बिताउनुको सट्टा जीवनको लक्ष्य बनाउनुहोस्। नम्बर 22 मा अध्यात्मसँग जोडिन। अध्यात्म असीमित शक्ति, शान्ति वा प्रेरणाको स्रोत हो। यससँग जोडिएर शक्तिवान बन्नुहोस्। नम्बर 23 मा आफैसँग कुरा गर्नुहोस्। आफ्नो मनको विचारसँग मन्थन गर्नुहोस्। स्वयं आफ्नो विचारको विश्लेषण गर्नुहोस्। यसमा टिप्पणी गर्नुहोस्। र नम्बर 24 मा ध्यान केन्द्रित गर्नुहोस्। ध्यान लगाउन सिक्नुहोस्। यसबाट क्षमता विकास हुन्छ। योगद्वारा सफल वा सुख प्राप्त गर्नुहोस्। नम्बर 25 मा आफ्नो मस्तिष्क खाली राख्नुहोस्। आफ्नो मस्तिष्कमा व्यर्थको कुराको बोझ नराख्नुहोस्। त्यसमा भएको व्यर्थको चिज दबाब भुल्नुहोस् अथवा त्यसबाट ध्यान हटाउने कोसिस गर्नुहोस्। नम्बर 26 मा जीवन सिद्धान्त हेर्ने कोसिस गर्नुहोस्। आफ्नो जीवनको सिद्धान्त चिन्नुहोस्, यसलाई हेर्ने कोसिस गर्नुहोस्। नम्बर 27 मा ठुलो ठुलो कल्पना गर्नुहोस्। तपाईँ ठुलो ठुलो लक्ष्यको बारेमा कल्पना गर्नुहोस्। आफ्नो लक्ष्य सितारा बनाउनुहोस् ताकि प्रयास कम भयो भने पनि तपाईँ चन्द्रमामा त पुग्नुहुनेछ। स्पष्ट देख्नुहोस्। आफ्नो जीवन लक्ष्यको स्पष्ट चित्र देख्नुहोस् जसबाट हामीलाई हाम्रो जीवनको ध्यानमा जाओस्। सुख सम्पदा देख्नुहोस्। लक्ष्यको मानसिक चित्र बनाउनुहोस्। आफ्नो मस्तिष्कमा आफ्नो लक्ष्यको चित्र बनाउनुहोस्। यस मानसिक चित्रलाई बारम्बार याद गर्नुहोस्। अवचेतन मनलाई जागृत गर्नुहोस्। हामीले अवचेतन मनको बारेमा पछिल्लो अध्यायमा धेर थोर पढ्यौँ। यसलाई जागृत गर्ने हेतुले निम्न उपाय अपनाउनुहोस्। प्राणायाम गर्नुहोस्। प्राणायाम गर्नाले इन्द्रियमा अंकुश प्राप्त हुन्छ र कुण्डली जागृत हुन्छ। यसबाट अवचेतन मस्तिष्क प्रभाव हुन्छ र यसमा नियन्त्रित गर्न स्थापित हुन्छ। नम्बर 31 मा अनुमान विकसित गर्नुहोस्। तपाईँ आफ्नो अनुमान विकसित गर्नुहोस्। आफ्नो दैनिक जीवनसँग जोडिएको घटनाको बारेमा अनुमान लगाएर यसको सत्यता जाँच्नुहोस्। नम्बर 32 मा स्वयंको असल वा खराब छविको बारेमा सोच्नुहोस्। तपाईँ स्वयंको एक असल छवि मनमा सोच्नुहोस् र खराब छवि सोच्नुहोस्। असल छवि र खराब छविबाट तपाईँको व्यक्तित्वको कुन रूप समाजको सामुन्ने आउँछ, तपाईँलाई यसको फरक महसुस हुनेछ। र शरीरलाई ध्यान राख्नुहोस्। भनिन्छ पहिलो सुख निरोगी शरीर हो, यसकारण शरीरलाई विशेष ध्यान दिनुहोस्।
र नम्बर 33 मा मांसपेशीलाई आराम दिनुहोस्। केही समय आफ्नो शरीरलाई शिथिल छोड्नुहोस्। यसबाट मांसपेशीलाई आराम मिल्नेछ र त्यसको क्षमता बढ्नेछ। स्वयंलाई मालिस गर्नुहोस्। मालिस गर्नाले शरीरको सबै कोशिका खुल्छ, रौँ सफा हुन्छ, छालाको विकार र छालाको रोग लाग्न पाउँदैन। राम्ररी निदाउनुहोस्। थोरै निदाले मानिस चिडचिडे, कमजोर अवश्य हुन्छ। एक स्वस्थ मानिसलाई स्वाभाविक रूपले निद्रा लाग्छ। यसकारण 8 घण्टा सुत्न जरुरी छ। सही तरिकाले उठबस गर्ने तथा हिडडुल गर्ने आदत बसाउनुहोस्। यदि तपाईँ गलत तरिकाले गतिविधि बनाउन सक्नुहुन्छ भने निश्चित रूपले तपाईँको शरीरको केही दुई भागमा दुखाइ हुन्छ। यसकारण आफ्नो गतिविधि सुधार गर्नुहोस्। कम्मरमा ध्यान राख्नुहोस्। आफ्नो कम्मरलाई ध्यान राख्नुहोस्, अन्यथा तपाईँ आफ्नो दिनचर्या सही ढङ्गले वा पूर्ण क्षमताले व्यतीत गर्न सक्नुहुन्छ। नम्बर 38 मा योगासन गर्नुहोस्। योगमा शरीरलाई स्वस्थ राख्ने विभिन्न आसनहरू बताइएको हुन्छ। र नम्बर 35 मा पैदल हिँड्नुहोस्। पैदल हिँड्नाले हलुका व्यायाम हुन्छ। यसकारण बेलुका बिहान कुनै पार्क या बगैँचामा टहल्नुहोस्। यदि कार्यस्थल घरबाट टाढा छैन भने पैदल हिँडेर जानुहोस्। 40 मा सिँढी चढ्नुहोस्। सिँढी चढ्नाले रक्त सञ्चार सही बन्छ। यसकारण लिफ्टको सट्टा सिँढीको उपयोग गर्नुहोस्। नम्बर 41 मा व्यायाम गर्नुहोस्। आफ्नो आयु अनुसार व्यायाम गर्नुहोस्। यी अवश्य गर्नुहोस्। मन्त्र जप्नुहोस्। कुनै इष्ट देवताको मन्त्र जप्नुहोस्। गुनगुनाउनुहोस्। कुनै मनपर्ने गीत गुनगुनाउनुहोस्। यसबाट पनि हामीलाई सुख मिल्छ। पूजा गर्नुहोस्। पूजा गर्नाले चित्तमा एकाग्रता आउँछ। यसमा एकाग्रता ल्याउनको लागि पूजा गर्नुहोस्। केही गर्ने काम पाउनु भएको छ भने यसो गर्नुहोस्। चिया पार्टी बोलाउनुहोस्। आफ्ना केही पुराना साथीभाइ वा आफन्तलाई कुनै बेलुका चिया पार्टीमा निमन्त्रणा गर्नुहोस्। यसबाट सम्बन्ध मधुरता आउँछ र तपाईँलाई खुसी पनि हुनुहुनेछ। नम्बर 46 मा साथीहरूसँग सम्पर्क गर्नुहोस्। आफ्ना साथीहरूसँग सम्पर्क गर्नुहोस्। यसबाट पुरानो ताजा याद आउँछ, आपसी प्रेम बढ्छ भन्ने कुराहरू मैले आज तपाईँहरूसँग सेयर गरेँ। हो, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै मैले पक्कै पनि तपाईँलाई भन्नै पर्छ, जसरी हामी सफलताका सिद्धहरूका लागि हामीले गर्नै पर्ने निकै महत्त्वपूर्ण पाठ तपाईँहरूसँग मैले सेयर गरेँ। निकै समय लामो भयो होला, तर पनि तपाईँहरूले सुन्नुभयो। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला र सबैमा सेयर गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।